24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
भनेको अल्को ज्यानदार 6 फिट पुग्नुपर्छ भन्ने छैन। हिरोमा जितु नेपालजी सबैभन्दा सफल हिरो, सबैभन्दा राम्री नायिकाहरूसँग रोमान्स गर्ने उहाँ नै हो। अहिले उहाँलाई म हास्य कलाकार कम, चलचित्र नायक बढी भन्न थालेको छु। अब उहाँले जे जे फिल्म निर्देशन गर्नुभयो सबै फिल्मको नायक उहाँ, एक नायक, नायकहरू मध्येमा। अब उहाँको कुरो नगरेर म कसको गरौँ? यति सुपरहिट मान्छे भइसकेपछि तपाईँहरूले बोलिदिएको कुरोमा हाम्रो फिल्मले 15 करोड ग्रस गर, तपाईँहरूले 20 करोड गरोस् भनिदिनु भयो भने पनि कत्रो ठुलो हुन्छ कुरो। अब अहिले छ माया छपक्कैले सबतिर माया लागेको छ, छपक्कै भएको छ। केही शब्द यहाँहरूका अतिथि देवो भव भन्दै यहाँहरूलाई
कहिले पनि नथाक्ने रेस नरेशजी, यसरी नै बढिरहेको यात्रा। माननीय मन्त्रीज्यू अनि विशिष्ट व्यक्तित्वहरू र यस फिल्मका कास्ट एन्ड क्रू, सबभन्दा ठुलो कुरा चाहिँ मिडिया पर्सनहरू। र मैले एकदमै प्रशंसा गर्नुपर्छ हरि हुमागाईको। हरिजी वास्तवमै नेपाली चलचित्रको प्रहरी भने पनि हुन्छ, हरि होइन प्रहरी हो। अलर्ट भएर काम गर्ने, हाम्रो चलचित्रलाई आज चकाचौध बनाइदिने हरिजी आफैमा अहिले एउटा सबल डाइरेक्टर भएर अगाडि उभिरहनु भएको छ। मलाई लाग्छ सरौतोले देशमा भएका विकृति विसङ्गतिलाई सुपारी काटे जस्तै गरी काट्नेछ। सबभन्दा राम्रो कुरा चाहिँ उहाँ राम्रो मान्छे हुनुहुन्छ। फिल्म कस्तो बनाउनु भयो के बनाउनु भन्दा पनि राम्रो मान्छेले गरेको काम जहिले पनि राम्रो हुन्छ। कहिला तिता मिठा अनुभवहरू होलान्, जिन्दगीमा उतार चढाव होलान्, तर अन्ततगत्वा त्यो मान्छेको जहिले पनि जित हुन्छ। त्यस कारणले गर्दा हरिजीलाई एकदमै धेरै हाम्रो त माया छँदै नै छ, अपरम्पार छ। किनभने छ माया छपक्कै यति राम्रो अहिले चलिरहेको छ, हजुरहरूकै कृपाले हो, हाम्रो त मेहनत मात्रै हो, हजुरहरू नआएको भए हाम्रो त्यो सफल हुँदैन थियो। त्यस कारणले गर्दा म के भन्छु भने माननीय मन्त्रीज्यूलाई पनि म इन्भाइट गर्छु भोलि जय नेपालमा 4:30 बजे हाम्रो विशेष सो छ, हजुर पनि पाल दिनुहोला हामीलाई आशीर्वाद दिनको लागि। र मिडिया पर्सन साथीहरूलाई पनि मैले होलसेलमै इन्भाइट गरेँ, किनभने साथीहरूले त भनि नै हाल्नुहुन्छ, त्यही पनि मेरो चाहिँ स्पेसल, किनभने हामीले बनाएको चलचित्र कस्तो चाहिँ रहेछ भन्ने कुरा चाहिँ हजुरले नहेरिकन त्यो मूल्याङ्कनको शब्दहरू आउँदै आउँदैन सायद त्यो जुनै पनि मिडिया मार्फत। त्यस कारणले गर्दा हजुरहरू पाल दिनुहोला। र सबभन्दा ठुलो कुरा चाहिँ यसका कलाकार नायिका सुमीजीले अहिले भर्खर साङ्केतिक भाषामा कुराहरू गर्नुभयो। अहिले नेपालमा कुनै पनि काम गर्दाखेरि पोख्त नभइकन त्यो ठाउँमा अग्रगामी छलाङै मार्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। र उहाँले गर्नुभएको जुन भाषा सिक्नुभयो त्यो वास्तवमा आफैमा गाह्रो भाषा हो। र अघि माननीय मन्त्रीज्यूले भन्नुभयो महिला सशक्तिकरणका कुराहरू, हामी चलचित्रमा महिला सशक्तिकरणका कुराहरू देखाउँछौँ, के देखाउँछौँ त्यो सेकेन्डरी कुरा हो। तर म के भन्छु भने देखाउँदाखेरि पोख्त रूपले देखाइयोस् जुनै पनि काम। र उहाँले गर्नुभएको यो प्र्याक्टिसलाई एकदमै साधुवाद दिँदै म सबै हाम्रो हिरोहरूलाई सबैजनालाई म धेरै शुभकामना दिन चाहन्छु। कार्तिक 22 गते नरेशजी 20 करोड होइन 30 करोडले बाजी मारोस् सरौतोले।
धेरै धेरै धन्यवाद।
ल हरिजी, एकदमै धेरै धेरै मेरो लभ you छ तपाईँलाई धेरै नै।
हस्, thank you.
चाहिँदैन,
त्यो चाहिँ तपाईँहरू मिलेर खोल्नुहोस्।
मैले बोल्ने हो र? धेरै समय कम छ, यो बोल्ने काम धेरै हुन्छ, मलाई बोल्न दिनु यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय नरेश भट्टराईज्यू मेरो परम मित्र हुनुहुन्छ, हाइट नमिले नि हाम्रो मन असाध्यै मिल्छ। माननीय मन्त्रीज्यू स्वागत गर्न चाहन्छु लगायत सबै र विशेष गरी निर्माता हाम्रो चाहिँ सिर्जना जोशीज्यू, म धेरै अगाडिको उहाँ मेरो हाकिमनी पनि आज म गर्छु। KTH 97.9 FM म कार्यक्रम गर्दाखेरि स्टेसन म्यानेजर हुनुहुन्थ्यो। म अहिले निर्मात्री भन्दा छक्क परेँ, हजुर थाहै नपाई फिल्म ल्याउन आइसक्नु भएछ, थाहै छैन। सबै कुरा दिपा दिदीले भनेको कपी पेस्ट गर्दै सरौतोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि काममा मिहिनेत गरिसकेपछि त्यसको फल राम्रै हुन्छ र मलाई जहाँसम्म लाग्छ हरि हुमागाईजी यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै मेहनती हुनुहुन्छ। हाम्रो यो छमाया छपकैको सुटिङमा उहाँ जति खट्ने कोही पनि हामी देखेनौँ। कुनै पनि कुरा हामीले भयो भन्दा नि उहाँले हामी अब कलाकार मान्छे, हामीले बरु एकताक लिउनु भन्दाखेरि कति क्यामेराम्यान ए भइसक्यो यार छोडिदिनु भन्ने, तर उहाँले होइन नि त लिनुपर्छ फेरि लिनुपर्छ भनेर निर्माता पनि हो। त्यस कारणले अब एकदमै मिहिनेत गरेर बनाउनु भएको छ भन्ने मलाई लाग्छ। र अब कलाकारले सबैले राम्रो गर्नुभएको छ, सबै नयाँ यो फिल्मले अब नयाँ स्टार पनि जन्माउँछ। अब जस्तो नायिकाज्यूको कुरा गर्दा साङ्गीतिक भाषाको, अब साङ्गीतिक भाषामा फिल्म खेल्नुभयो, साङ्गीतिक भाषा प्र्याक्टिस गर्नुभयो, भोलि कलेक्सन पनि साङ्गीतिक भाषामै बस्छ क भन्दै होइन, सबै त्यो भनिरहनु नपरोस्। अब समीक्षा लेख्ने नि साङ्गीतिक भाषामै लेखिदिनु, यसो गरिदिनु यसो गरिदिनु भनेको होइन, सबै भन्दै म चाहिँ यो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। छ माया छपक्कै यहाँहरूको माझमा छ, हामीले भनिहाल्यौँ। भोलि हामीले एउटा विशेष सो राख्दैछौँ, सबैले रुचाइदिनु भयो, साह्रै नै खुसीको कुरा हो कि मेहनत काम गरिसकेपछि त्यसको नतिजा राम्रो आओस् भन्ने सबैलाई लाग्छ नै। फलस्वरूप आज राम्रै नतिजा हामीले भोगिराखेका छौँ। यो सबै हाम्रो मेहनत पनि हो र हजुरहरूको साथ सपोर्ट र माया भरोसा। मैले नेपाली फिल्मलाई माया भन्दा नि भरोसा गर्नुहोस् भन्छु, किनभने भरोसा भएपछि मान्छे हलसम्म आउने हो। र चलचित्र भनेपछि रहरले कहरले यो भयङ्कर होला कि भनेर कोही पनि आउँदैन। यो ठाउँमा चलचित्र हेर्न अहिले आउँदाखेरि यसो पपकर्न खानु मन लाग्छ, अब श्रीमती लिएर आएर अब लिएर आउँदाखेरि अथवा अर्कै श्रीमती के कसो साथीभाइ को को आउँदाखेरि यसो चाहिँ पपकर्न खानै पऱ्यो। त्यही मकै घरमा खाँदा कति सस्तो, यहाँ कति महँगो, उता घरमा खाँदा हामीले मकै हुन्छ, यहाँ पपकर्न भइखान्छ फेरि होइन, बाहिरको केही ल्याउनु पाइँदैन, समय खर्च गर्नु पऱ्यो, अनि पैसा जान्छ, अनि चिज पनि गतिले हेर्न पाइएन भने त अनि कसले चाहिँ हेर्छ त? मेन कुरा त त्यो हो। त्यस कारण यो फिल्म भन्ने चिज चाहिँ म टिभीमा हामी 20 वर्ष काम गरेँ हामी, तर टिभी भनेको चाहिँ तपाईँलाई मन लाग्दा हेर्नु भयो, मन नलाग्दा हेर्नु भयो, तर फिल्म भनेको कुरा चाहिँ फिल्मले नतानी, फिल्मले नबाँधी, फिल्म राम्रो नभई र तपाईँ हाम्रो दर्शकको मनमा बस्न सफल नभई कसैले केही गरेर हुँदैन। त्यसकारण दर्शकको मनमा बस्न सक्ने फिल्म नेपाली चलचित्रहरू बन्दै जाओस्, सबै दर्शकले रुचाउन्। हाम्रो मात्रै चलचित्रले व्यापार गर्नुपर्छ भनेर हामी कहिल्यै भन्दैनौँ, हाम्रोभन्दा बढी व्यापार गरोस्। अग्रिम शुभकामना। सरौतो लगायत अब आउने चलचित्र सबैले धेरै व्यापार गर्नुपर्छ र नेपाली फिल्म चल्दा नै हल खचाखच हुनुपर्छ, यो हाम्रो भनाइ हो भन्दै म सरौतोलाई फेरि पनि बधाई दिन चाहन्छु सबै टिमलाई। Thank you very much, धन्यवाद।
धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला सञ्चालकज्यूलाई धन्यवाद। स्वाभाविक रूपमा सरौतो, सबैभन्दा पहिला त मलाई पनि यो नाम निकै अप्ठ्यारो लाग्यो, तर यसको नाम र कामसँग र मुख्यतः यसको शाब्दिक अर्थ निकै अर्थपूर्ण छ। हामी एउटा खुकुरी भनेर सम्झिँदाखेरि खुकुरीसँग धेरै कुरोहरू जोड्छौँ, वीरता जोड्छौँ, बहादुरीता जोड्छौँ, लडाइँ जोड्छौँ, त्योसँग द्वन्द्व पनि जोड्छौँ, युद्ध पनि जोड्छौँ, सबै कुरो जोड्छौँ। सरौतोसँग हामीले के जोड्ने? सरौतो भन्ने बित्तिकै काट्ने चिज त हो भन्ने कुरो त भयो, सुपारी नै काट्छ भन्ने कुरो पनि भयो, तर यो फिल्ममा सरौतोले यति धेरै परिभाषा लिएर आइदिएको छ कि म पनि चकित परेँ। एउटा सरौतोले समाज परिवर्तनको हरेक हिस्साहरूलाई समेट्न सक्दो रहेछ। एउटा सरौतोले महिला सशक्तिकरणको, अझ महिला सशक्तिकरणको कुरो गर्ने हो भने अब आज यो ट्रेलर प्रस्तुति मात्रै भयो र मैले केही कथावस्तु सुनेको आधारमा मुख्य नायिका सुमी मोक्तान बहिनीले यहाँ आफ्नो प्रस्तुति दिइराख्नु भएको छ र उहाँले एउटा बहिरा कलाकारको हैसियतले अझ बहिरा नारीको सशक्त भूमिका निर्वाह गर्नुभएको छ। नारी सशक्तिकरणको कुरो अझ यहाँ बहिरा नारीसँग जोडिएको छ र बहिरा नारीहरूको सशक्तिकरणसँग जोडिएको छ। यति धेरै मर्म भाव सरौतोले बोक्छ भन्ने कुरो मैले सोचेको थिएन। निर्माता लक्ष्मी जोशीजी, त्यसपछि सिर्जना जोशीजी, लक्ष्मीजी, त्यसपछि गएर सुरनजी होइन, सुरनको भाइ हुनुहुन्छ, त्यसपछि गएर श्री, त्यसपछि निर्देशक हरि लगायतको समग्र टिमले जुन मेहनत गरेको छ त्यो मेहनत आफैमा निकै महत्त्वपूर्ण छ। उहाँहरूको नयाँ प्रस्तुति हो, पहिलो प्रयास हो। औपचारिक रूपमा निर्माता पनि पहिलो पटक फिल्मी जगतमा प्रवेश गर्दै हुनुहुन्छ, निर्देशक पनि पहिलो पटकै हो क्या हो यहाँको व्याख्या अनुसार, अनि एउटा सुन्दर कलाकार हिरोइन पनि पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूको लागि पहिलो पटक हो।
हरेक सिने जगतमा कलाकार सेक्टरमा काम गर्नेहरूले केही खोज्नुभयो होला, नयाँ प्रतिभाहरू आउनेछ, नयाँ कलाकारिताहरू प्रस्तुत हुनेछ, नयाँ नयाँ निर्देशकहरू जन्मनेछ, नयाँ नयाँ निर्माताहरू जन्मनेछ, नयाँ नयाँ कलाकारहरू जन्मनेछ। तर मैले एउटा अर्को महत्त्वपूर्ण चिज खोजेको छु यो फिल्मबाट। मैले खोजेको छु एउटा कलाकार मात्र नभएर, एउटा निर्देशक र निर्माता मात्र नभएर समाजलाई समर्पण गर्न सक्ने महत्त्वपूर्ण भाव खोजिराखेको छु। मैले यो कार्यक्रममा किन उपस्थित भएँ भने यो कार्यक्रम आफैमा बहिरा नारीहरूको सशक्तिकरणको लागि गरिएको एउटा फिल्म हो। त्यो सँगसँगै उहाँहरूले सङ्कलन भएको रकम बहिराहरूको निम्ति समर्पण गर्ने जुन एकदम महत्त्वपूर्ण भाव प्रकट गर्नुभएको छ, त्यो भावले मलाई यहाँसम्म डोर्यायो है वास्तवमै भन्नुपर्दाखेरि। तसर्थ मैले सिर्जनाजीसँग लगायतका निर्देशक र फिल्म कलाकारहरूसँग कलाकारिता मात्रै होइन, तपाईँहरूको जीवन निर्माणसँग मात्रै होइन, समाज निर्माणको निम्ति कता कता जोडिएको सानो सानो सामाजिक भावनाहरू छ, त्यो यसरी फुलोस् कि वास्तवमै समृद्ध नेपाल बनाउनको निम्ति नेपाल सरकारले मात्र सम्भव हुँदैन, सिङ्गो नेपाली जनता प्रतिबद्ध हुनपर्छ भन्ने भावलाई अझ हौसला दिनको निम्ति म यहाँ उपस्थित भएको वास्तवमै भन्नुपर्दाखेरि। र मलाई फिल्म मन पर्यो। साङ्केतिक भाषामा भन्ने यहाँ एउटा भाव आयो। हामी 27 महिना भैरवनाथ घरमा बेपत्ता जीवन बिताउँदाखेरि बडो मुस्किल हुन्थ्यो। पछाडि हात बाँधिएको हुन्थ्यो हत्कडीले, अनि आँखामा पट्टी बाँधिएको हुन्थ्यो। 27 महिना सँगै बसेको साथीसँग नै बोल्न पाउँदैनथ्यौँ, तर हामीले एउटा ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ, साङ्केतिक ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ। र मलाई अलिअलि आउँछ पनि, हुन त सिक्या होइन। उहाँले धेरै मेहनत गर्नुभयो अरे, 6-7 महिना साङ्केतिक ल्याङ्ग्वेजको क्लास लिनुभयो अरे। त्यसपछि लगभग 2 वर्ष जति होइन उहाँले कराटे पनि खेल्नुभयो अरे। यति धेरै मेहनत गर्नुभएको छ। तर मैले भैरवनाथ घरमा बस्दाखेरि सित्तैमा सिकेको थियो, विकल्प थिएन, बोल्न पाइँदैन थियो। अर्को साथीसँग कुरो गर्न पर्दाखेरि हामी साङ्केतिक ल्याङ्ग्वेजमै बोल्थ्यौँ। तसर्थ साङ्केतिक ल्याङ्ग्वेजसँग नजिक म पनि छु। भन्न खोजेको के हो भने बहिरा हुँदाखेरि समाजमा जुन उत्पीडन हाम्रो नेपाली समाजमा भोगिराखेको छ, बहिरालाई कि त बहिरो भनिन्छ, अझ बहिरा महिलालाई बैरी भनिन्छ, लाठी भनिन्छ, जुन शब्दहरूले अपमान र उत्पीडन गरिराखेको छ, जुन शब्दहरूले विभेद गरिराखेको छ, ती शब्दहरू, ती विभेदमा परेका महिलाहरूलाई एउटा नयाँ ऊर्जा, समाजको लागि म पनि सक्षम छु, जुन आँट भन्ने कुरो गर्नुभयो नि उहाँले, त्यो आँट वास्तवमै समग्र बहिरा समुदायहरूलाई त्यो आँट, त्यो हौसला प्रदान होस्, जसले म पनि यो नेपालको सक्षम नागरिक हुँ र समाजको उत्पीडन र दमनबाट होइन कि समाज परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु भन्ने हिम्मत र तागत यो फिल्मले दिन खोजेको छ र यो कलाकारिता सेक्टरबाट दिन खोजेको छ। म त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु, किनकि राष्ट्र निर्माणको मैले कुरो गरेँ, राष्ट्र निर्माणमा सबैको आफ्नो भूमिका हुनसक्छ। चुनाव जितेर जाने नेताहरूले मात्र राष्ट्र निर्माण गर्ने होइन, हामी सबैले गर्ने हो। कलाकारिता सेक्टरबाट वास्तवमै भन्ने हो भने धेरै भावहरू हामी प्रकट गर्न सक्छौँ, समाजमा रहेका विकृतिहरूको खण्डन गर्न सक्छौँ कलाकारिता सेक्टरबाट, समाजमा रहेका सबल पक्षहरूको उजागर गर्न सक्छौँ कलाकारिता सेक्टरबाट। तसर्थ नेताले बोलेर गर्ने भावभन्दा सहजै एउटा कलाले प्रस्तुत गर्ने भाव निकै महत्त्वपूर्ण हुन्छ र छिटो बुझ्छ। तसर्थ म के भन्न चाहन्छु भने हामी एक त युवा पनि हौँ, युवा जगतको यहाँ निकै सशक्त भूमिका देखियो। राष्ट्र निर्माण सँगसँगै तपाईँहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका होस् भन्ने अपेक्षा गर्न चाहन्छु। र म अहिले यो फिल्म अवश्य राम्रो हुनेछ। किन राम्रो हुनेछ भने यसले त्यो वर्गलाई, त्यो समुदायलाई समेट्न खोजिएको छ जुन समुदाय वास्तवमै अपहेलनामा परेको छ। त्यो समुदायले वास्तवमै आफू नागरिक भएको अनुभूति गर्न पाएको छैन। त्यो समुदायले वास्तवमा आफूभित्र भएको विशिष्ट क्षमताको आत्मसात गरेर उजागर गर्न पाएको छैन। त्यो समुदायको प्रतिनिधित्व गर्ने भएको हुनाले पनि यो निकै महत्त्वपूर्ण फिल्म छ, राम्रोसँग चल्नपर्छ। यहाँबाट उठेका केही रकम, केही सहयोगको कुरो गर्नुभएको छ, यसले मलाई निकै छुएको छ। यसले आम हाम्रो गाउँघरमा भएका जो बहिरा समुदायमा हुनुहुन्छ उहाँहरूलाई निकै हौसला दिनेछ र समाज निर्माणमा उहाँहरूको नि भूमिका निर्वाह हुनेछ भन्ने कुरो विश्वास लिएको छु। र अन्तिममा यो फिल्मको समग्र सफलता सँगसँगै नयाँ निर्मात्री र अरू टिमलाई पनि सफलताको शुभकामना। तपाईँको फिल्मी जगतमा प्रवेशको नयाँ उचाइ लिन सकोस्, निर्देशकको पनि नयाँ उचाइ लिन सकोस्, अनि हाम्रो प्यारी बहिनी सुमीको झनै ठुलो सफलताले चुमोस्। अझै तपाईँहरूको यो टिमले, अरू कलाकार टिमहरू पनि हुनुहुन्छ है, तपाईँहरू सबैलाई जोडे यो टिमले अझै बढी राष्ट्र निर्माणसँग सम्बन्धित महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्तिममा पुनः यो समग्र परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो विषय यहाँ अन्त्य गर्छु। धन्यवाद।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नु।